धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको राधे कृष्ण। अब हामी सोह्र श्राद्धमा पर्ने यो पितृपक्षमा पर्ने एकादशीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। एकादशीको व्रत कसरी गर्ने, एकादशीमा फलाहार के गर्ने, एकादशीमा श्राद्ध पर्नेहरूले के गर्ने, एकादशीमा एकछाकी पर्नेहरूले कसरी सम्पादन गर्ने, साथसाथै यस दिन भगवानको पूजा आजा कसरी सम्पादन गर्ने र पितृहरूका दोषहरूबाट पितृहरूको आशीर्वादको लागि के गर्ने, यसबारेमा हामी कुराकानी गर्दैछौँ। पञ्चाङ्गबाट सुरु गरौँ। 2080 सालको असाेज महिनाको 23 गते मङ्गलबार, 2023 अक्टोबर 10 तारिकका दिन एकादशीको व्रत परेको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृपक्षमा पर्ने यो एकादशीको नाम नै सदैव इन्दिरा एकादशी हुँदछ। यो एकादशी तिथि दिउँसो 3:33 छ, उपरान्त गएर द्वादशी तिथि प्रारम्भ हुनेछ। त्यसैले नेपालको अलावा विश्वभरि कहीँ कहीँ, कहिलेकाहीँ अमेरिकामा, क्यानाडामा, युकेमा अलग्गै एकादशी भोलिपल्ट पनि पर्न सक्छ, अघिल्लै दिन पर्न सक्छ, तर योचोटि चाहिँ सबैले एकै दिन हो, 10 अक्टोबरकै दिन एकादशीको व्रत गर्दैछौँ, 23 गते मङ्गलबारका दिन। कहिलेकाहीँ हामी वैष्णवहरू पनि छौँ, वैष्णवहरूका हाम्रा मतहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्, त्यसले गर्दा अघिल्लो पछिल्लो दिन हुन सक्छ, तर योचोटि हामी सबैले 23 गतेको मङ्गलबारकै दिन एकै दिन एकादशीको व्रत परेको छ। अब हामीले जाउँ यस एकादशीका दिन के गर्ने। यस दिन सर्वप्रथम प्रातःकालीन समयमा उठेर, चाँडो उठेर स्नान गर्ने एकादशीका व्रतालु व्रत लिनेहरूले नभए पनि भगवानको सेवा पूजा आराधना गर्न तयारी हुनुपर्दछ। आफ्नो समयानुकूल उठेर बेड बिस्तरहरूलाई छोडेर भगवानको सर्वोत्तम स्नान गर्ने र स्नान गरिसके पछाडि आज म एकादशी इन्दिरा एकादशीको स्नान गर्दैछु भनेर स्नान गर्ने र सँगसँगै पूजा कोठामा गएर भगवानको पूजा आजा गर्ने। भगवानको पूजा गर्दा शालग्राम भगवानको विशेष गरेर पूजा गर्ने। शालग्रामका शिलाहरू छन् भने गङ्गाजल अथवा तुलसी पत्र पानीहरू मिसाएर अथवा दुध पञ्चामृतहरूले भगवानलाई स्नान गराउने, गोपालजीहरूलाई, शिव भगवान जो हुनुहुन्छ घरमा दियोदेखि लिएर कलश गणेश सबैको पूजा आजा आराधनाहरू गरेर प्रणाम गर्ने, धूपदीप नैवेद्यहरू अर्पण गर्ने, भगवानको आरती गर्ने, बत्तीहरू प्रज्वलन गर्ने। श्राद्ध पक्षमा पितृपक्षमा पितृहरूको अधिकार प्राप्त गर्नुभएको छ भने शङ्ख घण्टा नबजाइकन पनि बत्तीहरू प्रज्वलन गरेर आफ्ना भगवानको सेवा पूजाहरू आराधना गर्ने, विष्णु सहस्र नाम पाठ गर्ने, गोपाल सहस्र नाम पाठ गर्न सकिन्छ। भगवानका द्वादशाक्षरी मन्त्रहरू ओम नमो भगवते वासुदेव आदि गरेका मन्त्रहरू जाप गर्न सकिन्छ। विष्णवे नमः आदि गरेका मन्त्रहरू पनि हामीले भगवान श्रीहरिको जाप गर्न सक्छौँ। एकादशीमा विशेष गरेर शालग्रामको सेवा हुनु यो सर्वोत्तम हो। यदि यस दिन एकादशीको यसरी व्रत आराधनाहरू आफूले फलाहार ग्रहण गरेर, जलाहार ग्रहण गरेर, व्रत आराधनाहरू गरेर भगवान विष्णुको पूजा आराधना गर्ने। यस एकादशीका दिन व्रत बस्नाले हाम्रा पूर्वजहरूले उत्तम लोक प्राप्त गर्दछन्, वैकुण्ठादि लोक प्राप्त गर्दछन्, भगवत सायुज्य गति प्राप्त गर्दछन् र हाम्रा पनि पापहरू नाश भएर पितृहरूको भक्ति र पितृहरूको श्रद्धाले तुष्टि र पुष्टि प्राप्त हुँदछ। यदि अब यस एकादशीका दिन व्रतमा आराधनाहरू यसरी गरियो। यदि यस एकादशीका दिन गीता पाठ गर्नु सम्भव हुन्छ भने 18 अध्याय गीता, तर यत्रो सम्भव नहुन सक्छ, 11 अध्यायको गीता पाठ गर्नुहोस् पूजा कोठामा बसेर बिहान सन्ध्यामा जतिखेर भ्याउनुहुन्छ, अथवा 16 अध्यायको गीता पाठहरू गर्नुहोला। यस पाठले पनि पूर्वजहरूको कल्याण हुन्छ, हामीलाई पनि प्रसन्न र तुष्टि र पुष्टि मिल्नेवाला छ। एकादशीका दिन यी पाठ स्तोत्रहरू हामीले जप आराधनाहरू गर्न सक्दछौँ। सँगसँगै अब यो त भयो व्रतको कुरो। अब यस पछाडि हामी जाउँ एकादशीका दिन श्राद्ध पर्नेहरूले के गर्ने, भोजन ग्रहण गर्ने या नगर्ने। एउटा कुरो, देवताको कार्य त प्रत्येक दिन गर्छौँ। एकादशी वर्षमा 24वटा एकादशी आउँछन्, अधिक मास परेको बेला 26वटा एकादशी पर्दछन्। यो वर्ष अधिक मास परेको हुनाले 26वटा एकादशी छन्, तर श्राद्ध वर्षमा एकचोटि आउँछ। हाम्रो लागि यहाँ एक दिनको समय एक वर्षमा एकचोटि श्राद्ध गरेको भन्छौँ, तर पितृलोकमा पितृहरूको लागि प्रत्येक दिन हामीले श्राद्ध आदि पिण्ड भोजन तर्पणहरू हामीले दिइरहेका हुन्छौँ। त्यस कारणले श्राद्ध अनिवार्य हो। यस कारणले गर्दा यदि तपाईँले एकादशीको श्राद्ध गर्दै हुनुहुन्छ भने, वर्षौँदेखि एकादशीको व्रत गर्नुभएको छ भने पिताजीको तिथि त्यही एकादशी हो। यस कारणले पूर्वजहरूको तिथिकै दिन श्राद्ध पिण्ड तर्पण आदि दिनुपर्दछ। होइन, म पिण्ड तर्पण चाहिँ दिन्छु तर एकादशीको दिन फलाहार ग्रहण गर्छु भन्नुभयो भने पनि एकादशीका फलाहारहरू ग्रहण गर्न सक्नुहुनेछ। श्राद्ध गरे तापनि होइन, तर म छोरा हुँ, मेरो लागि पितृहरूको ठुलो हो, आज आशीर्वाद हो, देवताहरूलाई त म अरू बारमा अरू व्रतमा पनि मनाउँछु भन्नेहरूको लागि भगवान् श्रीहरिसँग प्रार्थना गर्दै, विष्णुसँग प्रार्थना गर्दै पितृहरूको पिण्ड पानीहरू दिएर एक साग भोजन चामल प्रसाद पनि, दाल चामलहरू पनि ग्रहण गर्न सक्नुहुनेछ। पितृहरू जुन तिथि हुन्छ त्यही तिथिका दिन हाम्रो द्वारमा आउने हुने भएको हुनाले त्यही तिथिमा उहाँहरूलाई प्रसन्न पार्नुपर्दछ हामीहरूले, किनकि तिथिमा आएर निराश भएर फर्केर जानुभयो भने हामीलाई आशीर्वाद मिल्दैन पूर्वजहरूको। यस कारणले गर्दा तिथिमै श्राद्ध आदि कर्महरू गर्नुपर्दछ। र एकादशीको श्राद्ध गर्ने, एकादशीमा एक छाकी पर्नेहरूले पनि केश मुण्डन आदि गर्नुहुन्छ, किनभने द्वादशी श्राद्ध गर्नेहरूले त एकादशीका दिन केश मुण्डन गर्नु पर्यो। कतिजनाको व्रत पनि हुनसक्छ, तर व्रत भए तापनि पितृकर्मको अधिकारको लागि केश मुण्डन आदि कर्महरू सबै शुद्ध एक छाकी गर्नेहरू एकादशीबाटै सुरु हुन्छ। त्यसको लागि पनि तपाईहरुले फलाहारका चिजहरू ग्रहण गर्न सक्नुहुनेछ, केश मुण्डन आदि कर्महरू गर्न सक्नुहुनेछ। पितृको अधिकारको लागि पितृहरूको श्रेष्ठतम कर्म नै सबैभन्दा हाम्रो लागि आशीर्वादमूलक पनि रहन्छ। अब यस्ता प्रकारले गर्ने। अब यस दिन के गर्ने त भनेर भन्दा यस दिन भगवान श्रीहरि विष्णुलाई अथवा रामलाई, गोपालजीलाई, जो हुनुहुन्छ भगवानहरूलाई तुलसी पत्र जरुर अर्पण गर्ने। 3वटा, 5वटा, 11वटा तुलसी पत्रहरू अर्पण गर्ने। पहेँला फलहरू भगवानलाई, मौसमीका फलहरू, केराका फलहरू विशेष गरेर श्रीहरि विष्णुको लागि अर्पण गर्न सक्छौँ। नस्पतिका फलहरू अर्पण गर्न सक्छौँ। भगवान श्रीहरि प्रभु विष्णुलाई समय अनुकूल फलहरू पनि अर्पण गरेर पूजा आराधना गर्ने। भगवानलाई तुलसी पत्र जरुर चढाउने। जसले एकादशीमा पिण्डहरू दिँदै हुनुहुन्छ, श्राद्धादि कर्महरू गर्दै हुनुहुन्छ भने त्यो पिण्डमा जरुर तुलसीको पात मञ्जरीहरू मिसाउने, जुन शालग्राम भगवानलाई चढाइएको हुन्छ, अर्पित गरेका, अर्पण गरेका ती तुलसी पत्रहरू पिण्डभित्र ल्याएर लुकाएर तुलसी पत्रलाई छोपेर पिण्ड दिनाले पितृहरूले अनेकौं वर्षसम्म तृप्त प्राप्त गर्दछन्, सन्ततिहरूलाई आशीर्वाद मिल्छ भनिएको छ। यस कारणले गर्दा पिण्डमा पनि तुलसी पत्रहरू अर्पण गरेर पितृहरूलाई हामीले दिनुपर्दछ। अब सँगसँगै दर्शकहरू, यस एकादशीका दिन बिहान आफ्नो नित्य पूजाहरू गर्ने, सन्ध्यामा दीपहरू प्रज्वलन गर्ने, बत्ती बाल्ने, तुलसीको बोटमा बत्तीहरू प्रज्वलन गरिदिने, भगवानको अगाडि बत्ती प्रज्वलनहरू गर्ने, यस्ता कर्महरू गर्ने। त्यो सोह्र श्राद्ध पितृपक्ष चलिरहेको छ। जे गर्ने, ब्राह्मणहरूलाई सेवा गर्न सकिन्छ, ब्राह्मणहरूलाई फलाहार ग्रहण गराउन सकिन्छ, गौ सेवा गर्न सकिन्छ। हाम्रो श्रद्धाले यिनै कार्यहरू गर्दै पूर्वजहरूप्रति हामीले श्रद्धा र भक्ति अर्पण गरेर गर्न सक्दछौँ। र यो एकादशीको व्रत पनि लिनुपर्छ। जसका बुबा आमाहरू हुनुहुन्न उहाँहरूले त श्राद्धादि कर्महरू गरेर यस तिथि पर्नेहरूले तिथि पनि गर्नुहुन्छ, पितृहरूको भक्ति गरिराख्नु भएको छ। जसका बुबा आमाहरू जीवित हुनुहुन्छ, सासू ससुराहरू जीवित हुनुहुन्छ, उहाँहरूले पनि भगवान श्रीहरिको पूजा आराधना गर्ने, विष्णुको चिन्तन गर्ने, मनन गर्ने, भगवानको सेवा आराधनाहरू गर्ने, यस्ता प्रकारले यो एकादशीको व्रतलाई सम्पन्न गर्नुपर्दछ। इन्दिरा भनेको लक्ष्मीको नाम पनि हो। अब नवरात्र आउँदैछ अनि लक्ष्मी पूजाहरू आउँदैछन्। यस कारणले गर्दा नि भगवती लक्ष्मीको पनि कृपा हुने, पापहरू नाश हुने यो एकादशीको व्रतको सर्वोत्कृष्ट महिमा छ। पाप नाश गराउन, लक्ष्मी वृद्धि गराउनको लागि, हाम्रा पूर्वजहरूको तरनतारनको लागि पनि यो एकादशीले धेरै ठुलो महत्त्व राख्ने गर्दछ। आज इन्दिरा एकादशीको व्रतको बारेमा, पूजा आराधनाहरूको बारेमा यहाँहरू समक्ष हामीले आजको बसाइमा यी कुराहरू गऱ्यौँ र सबैलाई धेरै धेरै धन्यवाद। इन्दिरा एकादशीको महात्म्य भने हामी श्रीमद् वाल्मीकि रामायण अहिले चलिरहेको छ देवघाट धामबाट, यही व्यासपीठबाट हामी एकादशीको महात्म्य पनि एकादशीको दिन सुनाउनेछौँ। र अन्तिममा स्मरण रहोस्, 22 गते सोमबारका दिन कुनै पनि पितृपक्ष चले तापनि श्राद्धहरू रहेका छैनन्, त्यो जानकारी गराउँछु। र 23 गते मङ्गलबार एकादशी व्रत पनि हो, 10 अक्टोबरका दिन, र एकादशी श्राद्ध पनि हो। अन्तिममा मघा श्राद्ध भनेर लेखिएको छ। यो मघा श्राद्ध बेग्लै हो, यहाँहरूलाई कतिलाई लाग्न सक्छ यस एकादशीमा मघा परेको छ, यो मघा बेग्लै नै हो, मघा बेग्लै हो, कहिले एकादशी, कहिले द्वादशी, कहिले त्रयोदशीमा पर्छ। त्यसैले हामीले हाम्रा पूर्वजहरूको एकादशी तिथिको श्राद्ध गर्ने हो, मघा श्राद्ध गर्ने होइन। त्यसैले मघा श्राद्ध गर्दा हानि हुन्छ, नोक्सानी हुन्छ भन्नेतिर नलाग्नु। तपाईँहरू एकादशीको श्राद्ध गर्दै हुनुहुन्छ सोह्र श्राद्धको भनेर पितृहरूको आराधना, पितृहरूको भक्ति गर्नुहोला। यिनै कुराहरूको साथमा आजको बसाइमा यति नै। सबैलाई धेरै धेरै धन्यवाद। धर्मदर्शनबाट हाम्रा कार्यक्रमहरूलाई हेरेर सुनेर साथ दिनुभयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्दै र हाम्रा यस्तै धार्मिक जानकारीमूलक भिडियोहरूको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो फेसबुकलाई फलो गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।